नमस्कार, युट्युब च्यानल नेपाल न्युजमा तपाईलाई हार्दिक स्वागत छ। यो नयाँ श्रृङ्खलामा आजको श्रृङ्खलामा सफलताको चाबी लिएर आएका छौँ। कायर हुनुहुन्छ? हुनुहुन्न भने उठाउनुहोस् जोखिम, यही सफलताको चाबी हो। थाहा छ तपाईलाई, त्यति बेला कार्टुन नै नहेर्ने जमानामा वाल्ट डिज्नीले सर्वप्रथम कार्टुन चलचित्र निर्माण गर्ने जोखिम मोलेका थिए। ग्रेटा गार्वेले मनक्के पैसा दिने टोपी कम्पनीको काम छाडेर फिल्म क्षेत्रमा सङ्घर्ष गर्ने जोखिम मोलेकी थिए। ब्रुसलीले $112 बोकेर अमेरिका छिर्ने जोखिम मोलेका थिए। जोफ बेजोसले मासिक हजारौं डलरको जागिर छाडेर अमेजन.कमको सुरुवात गर्ने जोखिम मोलेका थिए। वेयर ग्रेसले ढाडको हड्डी भाँचिए पनि सगरमाथा चढ्ने जोखिम मोलेका थिए। ब्लेडले दारी काट्ने परिपाटी नभएको समयमा किङ सी जिलेटले भारी ऋण काटेर ब्लेड कम्पनी खोल्ने जोखिम मोलेका थिए। सोइसिरो होन्डाले आफ्नै श्रीमतीको गहना बेचेर मोटरसाइकल कम्पनी खोल्ने जोखिम मोलेका थिए। राइट दाजुभाइले सर्वप्रथम सबै थोक खर्चेर असम्भव भनिने करङ्गे जहाज उडाउने जोखिम मोलेका थिए। मर्ने बाँच्नेको कुनै ठेगान नहुँदा नहुँदै क्रिस्टोफोर कोलम्बसले अमेरिका खोज्ने जोखिम मोलेका थिए। छारे रोगले ग्रस्त हुँदा हुँदै अनि खुट्टा भाँचिए पनि प्याटी विल्सनले 400 माइल दौडने जोखिम मोलेकी थिए। तमाम चुनौतीका बावजुद फ्रेड स्मिथले 24 घण्टामा सामान डेलिभरी गर्ने फेडरल एक्सप्रेस कम्पनी खोल्ने जोखिम मोलेका थिए। जति पनि सफल भए ती सबैले कुनै न कुनै जोखिम मोलेका थिए। उनीहरू डरले थुनिएर बसेका थिएनन्, जीवनसित जुवा खेल्ने हिम्मत गरेका थिए। उनीहरू पटक पटक असफल भए पनि अन्तमा शानदार जित हासिल गरेर विश्व हल्लाउन सफल भए। बुझिराखौँ, जसले जोखिम उठाउँदैन त्यही नै सबैभन्दा ठूलो जोखिममा पर्छ। तपाईलाई यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै मानिसको जीवन, जगत र जिउने कलाका विषयमा सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।